चैत्र 15 गते काठमाडौँको तीनकुनेमा हिंसा भड्काएर भागेका दुर्गा प्रसाइ 15 दिनपछि हिरासतमा परे। भाग्दा भाग्दै पनि आफू डराउँदिन भनेका प्रसाइ पक्राउ परेपछि भने आफै आत्मसमर्पण गरेको दावी गरेको छन्। जिल्ला प्रहरी परिषद काठमाडौँले उनलाई हिरासतमा राख्नु पहिले शुक्रबार जिल्ला अदालतमा उपस्थित गरायो। अदालतले उनलाई पहिलो पटक 12 दिन हिरासतमा राख्न अनुमति दिएको छ। क्यान्सरका बिमारी समेत रहेका प्रसाईको स्वास्थ्यमा ख्याल गर्न पनि अदालतले प्रहरीलाई आदेश दिएको छ। अब प्रहरीले उनलाई हिरासतमा राखेर अनुसन्धान अगाडि बढाउनेछ। अनुसन्धान नसकिए 12 दिनपछि फेरि म्याद थपका लागि अदालतमा उपस्थित गराइने जिल्ला प्रहरी परिषदका प्रवक्ता एसपी अपिलराज बोहराले बताए। यो 15 दिन प्रसाईले प्रहरीलाई निकै हैरानीमा पारे। त्यस दिन बानेश्वरमा प्रहरीलाई पेलेर गाडी अगाडि चलाएका उनी मञ्चमा फर्केर भिड उक्साए अनि सटरभित्र लुके। बाहिर प्रहरीले उनका समर्थकहरूमाथि गोली चलाउन थाले। उनी भने आफ्ना सेनामेना सहित फुत्किए। आफ्नै अगाडि रडाको मचाएर भागेका प्रसाईलाई पक्राउ गर्न नसकेको भनेर प्रहरीको नियमितमै प्रश्न पनि उठ्यो। सुरुमा खेलाँची गर्दा फुत्किएका प्रसाईलाई पक्राउन प्रहरीले भारतीय भूमिमा 3वटा टोली फेरबदल गर्दै 15 दिन खट्नु पर्यो। तर प्रहरीको मिसन सफल पार्न भने प्रसाई नै सहयोगी बने। उनले परिवारलाई गरेको सञ्चार सम्पर्क र उनको सार्वजनिक गरेको भिडियो प्रहरीलाई प्रमाण बन्यो।